पछिल्लो समयको चर्चित गीत कन्या राशिदेखि लिएर हजारौं हिट गीतका गायक बद्री पङ्गेनि प्युठान आउँदा बन्यो यस्तो माहौल।
आइरहेछ मलाई। Thank you so much, कस्तो रमाइलो, thank you. ठिक छ, अहिले पर्छ बिस्तारै। अब अलिकति जाडो जाडो पनि भयो ज्वाइँ साहब। अब यसो गरौँ न, रातो पछ्यौरी तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। एकछिन भाइ, एकछिन एकछिन, यहाँ अझै हल्ला हुनु पर्यो नि, कहाँ त्यसरी
दर्शकको माया देख्दा पङ्गेनि बने प्रफुल्लित। सेतो जाकेट लगाउने मैया मन पर्यो काठमाडौँ लैजान्छु भन्दा देखियो यस्तो दृश्य, यो हेर्नुहोस् अनि सुन्नुहोस्।
पङ्गेनीलाई के भयो भयो, ज्याकेट लाउने नानीमै मन गयो। मग मग बासना आउ आउ गर दिलमा सासना। के भयो भयो, ज्याकेट लाउने नानीमै मन गयो। मग मग बासना आउ आउ गर दिलमा सासना। ए मग मग बासना आउ आउ गर दिलमा सासना। ए मग मग बासना आउ आउ गर दिलमा सासना।
प्रथम भित्रीकोट प्युठान महोत्सवको आज पाँचौं दिनका मुख्य आकर्षकको रूपमा आएका पङ्गेनि पहिला पनि पटक पटक आफ्नो सांगीतिक प्रस्तुति लिएर आइ नै रहेका थिए, तर यस पटक आउँदा पनि उनले दर्शकको साथ राम्रै पाए। कहिले स्टेजबाटै धमका मचाए भने कहिले दर्शककै अगाडि गएर यसरी रमाए।
भनेको जति बेला पनि राम्रो गीत गाउनुहुन्छ भनेको अहिलेसम्म गएको सबै झुर पर्यो। आएदेखि गाएको गाइछु, गाएको गाइछु, जति बेला पनि राम्रो गीत गायो भएन भन्नुहुन्छ। ए भगवान्, अहिलेसम्म गएको जम्मै झुरै हो त ज्वाइँ साहब। तपाईँ झ्याप्प दाढी पालेर सिंह जस्तो भएर आएर हामी बिचमा किन चाहिँ तगारो बन्नु भएको छ? किन रिसाएको तपाईँ यसरी? यहाँ कुरा मिल्दै थियो, गीत गाउँदै थिएँ, तपाईँ आएर बिचमा फ्याट्टै बर्बाद पारिदिनु भयो, बर्बादै पार्नु। तपाईँको राशि सिंह हो कि नढाँटी भन्दा सिंह राशि हो तपाईँको, सिंह है? हेर्दै त्यस्तो लाग्यो मलाई। अर्काको बिगार्न आउने यार, म मिसैमा गएर गाउँछु कसम। कुरो मिल्ला मिल्ला जस्तो भएको थियो, सिंह राशि भएको आएर बिचमा खतम। अब गाउने हो, अब चाहिँ के गाउने भने होइन, अब गाउने प्युठानको बजारमा जाउँला नाचौला झ्याउरेको तालैमा। अब झ्याउरे गाउने, अब नाच्नुहोस्, कति नाच्ने हो प्लिज।
उनले प्रस्तुति दिँदै गर्दा आफ्ना दर्शनौ चर्चित गीतहरू गाएर दर्शकलाई भरपूर रमाइलो प्रदान गरे।
दाइजो दिएको औँठी चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी मान्छे चलेन।
प्रस्तुतिको अवधिभर उनले अझै नै गणतन्त्र आएको छैन है, तिम्रो घरमा मेरो छोरी भान्से चलेन, ससुरालीमा कन्या राशि लगायत धेरै गीतहरू दर्शकलाई सुनाए। दर्शकबाट अपेक्षित गीत अहिलेको दशैंमा आमा घरमा आउँदिन बोलको गीत भने उनले गाएनन्।
त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, प्युठानमा दुःख गरी बालबच्चा पाल्नेहरू, अझै नि गणतन्त्र आएको छैन है।
सधैँ जसो बुढी आमाहरू रुने गीत गाएनन्, तर उनले युवा युवती लक्षित गरेर निकै नै धमाकेदार प्रस्तुति दिए। आफू नाचे अरूलाई पनि मजैले नचाए।
बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउने छु। कसलाई भेट्नलाई? ओके, पाले दाइ प्ले गर्दैछ।
अनि कार्यक्रमको अन्तिममा सधैँजसो दोहोरी गाएर थप दर्शकलाई उफारे। उनलाई दोहोरीमा साथ दिइन् लोक तथा दोहोरी गायिका सपना गाहा मगरले। यो हेर्नुहोस्।
हे भने हुन्छ जौले नि हाम्रो पाको मान्छे सही भेट भएको राम्रो रे।
हे साँचो बोल्ने बद्रीको बानी, टोपी लाउने दाइ बाजे सजाउनानी रेलै।
ओके छ त। हे हे अब होला ओइ माता जाने हजुरभन्दा झन् सानो। हे टोपी लाउने दाइ झन् भन्दा झन् सानो रे।
हे सपना गहा नानीलाई देखेर आकारै छन्दै लौरी नै टेकेर रेलै।
खै कहाँ छ लौरी खै?
तिर कति मन जोडिन्न, खैरो जकेट दाई लाउनेलाई छोडिन्न रेलै।
आ मेरो बा, हे के भन्नु र यो बद्री घाँटीलाई रोज्न थाले दाइ छोरीकी साथीलाई रे दाइ।
हे थोरै उमेर फरक छ छन त, मन मिले सिधै के गरौँ भन त रेलै।
त्यो त हो। हे सबजनाको मन एउटै एउटै हो, यिनी पनि बद्री तिम्रो लागि भगवान झैँ देउटै हो रे। सुहाउँछ कि यता भन्दा
हे यिनी पनि राम्रै त जात्रै हो, पेटै ठुलो दाई रहेछ र मात्रै हो रेलै।
हो, बल्ल ठाउँमा आए जस्तो छ।